दैनिक स्वर्गीय मन्ना, मे 14। प्रेममा सत्य बोल्दै सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। एफिसी 4:15 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। अनुग्रहमा बढ्नु भनेको के हो त? यो प्रभुसँगको घनिष्ठ व्यक्तिगत परिचय र आत्माको सङ्गतिद्वारा उहाँको निगाहमा बढ्दै जानु हो। यसरी अनुग्रहमा बढ्दै जानु र ज्ञानमा चाहिँ नबढ्नु असम्भव छ, किनकि यस्तो सहभागिताको मुख्य उद्देश्य चाहिँ हामीलाई प्रभुसँग ज्ञान र परिचिततामा वृद्धि गर्दै लानु हो। हामीलाई दिव्य योजनासँग सङ्गतिमा झन नजिक ल्याउनु र ती योजनालाई कार्यान्वयन गर्न उहाँका सहकर्मीहरू हुने सौभाग्य दिनु हो। यसकारण यदि हामी प्रभुलाई प्रेम गर्छौँ, उहाँको आज्ञाहरू पालन गर्छौँ र उहाँको अनुग्रहमा बढ्न चाहन्छौँ भने उहाँको लिखित वचन चाहिँ हाम्रो दैनिक ध्यान र अध्ययन हुँदछ अनि यसरी हामी ज्ञानमा बढ्दछौँ।